सम्पन्न गर्न सकियोस्। अब प्रदेश राजधानीकै कुरामा पनि हामीले निर्णय त गर्नु नै पर्छ। अब यसै पनि के गर्ने भन्ने बारेमा अलिकति छलफल गरेर हामी गर्छौँ र आजको हाम्रो कार्यक्रमको यो कार्यक्रममा जसरी यहाँहरू उपस्थित हुनुभयो सबैलाई हार्दिक स्वागत धन्यवाद ज्ञापन गर्छौँ। हामी यति कुरा राखिसकेपछि तपाईँहरूले यसमा चाहिँ नि अन्तर्क्रियामा सहभागी हुन सक्नुहुनेछ र विभिन्न किन हामीले के नाम राख्दा उपयुक्त होला, यो कार्यक्रमलाई सहजीकरण मात्रै गर्ने, हामी हाम्रा भावनाहरू यहाँ राख्दैनौँ।
म अब आफ्नो विचार अथवा मन्तव्य राखिदिनु
राजधानी भन्ने कुराहरू आफ्नो एकदमै गहन छ, सायद त्यही भएर होला उहाँहरूले समस्या छ कि विकल्प पनि छैन। यो बारेमा मैले धेरै भन्न चाहेन। त्यो क्षेत्रको त्यो भौगोलिक कुराहरू होला, त्यो ऐतिहासिक कुराहरू होला, त्यो विभिन्न र अलिकति हामी विशेष गरी यो 4 नम्बर प्रदेश साबिकको गण्डकी धौलागिरी, त्यो हुनाले मलाई के लाग्छ भने हामीले प्रदेश पोखरालाई चाहिँ सर्वसम्मत हिसाबले होइन टुङ्ग्याइसकेपछि नामको सवालमा प्रदेशको एउटा चाहिँ अग्लो हिमशृङ्खलाको हिसाबले धौलागिरी तोक्दाखेरि उपयुक्त हुन्छ कि भन्ने हामीले चाहिँ ठहर गरेका छौँ। यदि त्यो नहुँदाखेरि विकल्पको रूपमा एउटा यो ऐतिहासिक हिसाबले पनि यो क्षेत्र अलिकति यो गण्डक क्षेत्र होइन, यो गण्डकीले वरिपरि रहेको, चाहे त्यो यता हामी साबिकको गण्डकी अञ्चल होस् या चाहिँ धौलागिरीहरू विभिन्न यो सप्त गण्डकीका जुन जलाधार क्षेत्रभित्र परेको छ र त्यो क्षेत्रको जुन गण्डक एउटा चाहिँ क्षेत्र भन्न हामी मानिरहेका छौँ। दोस्रो विकल्पमा यदि धौलागिरीमा सहमत हुन नसकेको अवस्थामा दोस्रो विकल्प मेरो विचारमा गण्डक प्रदेश नाम राख्दा उपयुक्त हुन्छ भन्ने।
हाम्रो पहिचान सबै किसिमको हिसाब किताब गऱ्यो भने हामी 5 नम्बर प्रदेशतिर रहने हौँ, किनभने यसको पहिचान, यसको संस्कृति छुट्टै किसिमको छ। अब त्यो भएको भए हामीले छलफल र बहस गर्दा हौँ, यहाँ मगरात प्रदेश हुनुपर्छ पनि।
झल्काउने, क्षेत्रीयता झल्काउने किसिमका नामहरू पनि राख्नुपर्छ भन्ने कुराहरूको तीव्र
हामीले त्यति बहस गरेका छैनौँ र विशेष गरेर अब प्रदेश सभाको राजधानी, प्रदेशको राजधानी कहाँ हुने भन्ने कुरामा मलाई लाग्छ 4 नम्बर प्रदेशको दुई मत छँदै छैन। अब हाम्रो धौलागिरीको छँदै छैन, म्याग्दीको छँदै छैन, नेपाली कङ्ग्रेसकोबाट नि छैन। त्यो निर्विवाद पोखरामा हुनुपर्छ।